तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि ब्रिफ गर्नुभएको थियो होइन? उहाँले के भन्नुभएको छ नि, मलाई त्यो खालको रिपोर्टिङै भएको थिएन, त्यो खालको घटना हुन्छ भन्ने खालको रिपोर्टिङै भएन।
होइन, अब आगजनी तोडफोडै हुन्छ भन्ने हामीले पनि क्यालकुलेसन गरेका थिएनौँ। मैले भनेको चाहिँ त्यो जेनजी युथहरू गएर चाहिँ त्यहाँ के अरे संसद भवनै जलाउँछन् भन्ने चाहिँ क्यालकुलेसन थिएन, त्यो हामीले नगरेकै हो। त्यो हामीले प्रदर्शन हुन्छ, सामान्य तोडफोड पनि हुनसक्छ, सामान्य मुठभेड हुनसक्छ, किनभने घुसपैठ पनि हुन्छ, प्रदर्शनहरूमा सामान्य घुसपैठ हुन्छ, केही त्यस्तै उच्छृङ्खल तत्त्वहरू, केही उच्छृङ्खल व्यक्ति पनि हुन्छ र त्यो मासको चाहिँ एउटा क्राउडको चाहिँ एउटा छुट्टै एउटा सेन्टिमेन्ट पनि डेभलप हुन्छ कि कहिलेकाहीँ, त्यो कुरा पनि हामीले भनेका थियौँ। तर हामीले भवनै जलाइहाल्लान् भन्नेसम्म चाहिँ पुगेका थिएनौँ।
39 जना जेनजीका भाइ बहिनीहरूमाथि, ती बच्चाहरूमाथि, किशोरहरूमाथि छातीमा टाउकोमा गोली लागेको छ। हेर्नुहोस् त, त्यो मृत्यु भएकाहरूको तथ्याङ्क केलाउने हो भने 39 जना ती जेनजीहरूको छातीमा लागेको छ, टाउकोमा लागेको छ।
त्यो दुःखद कुरा हो वास्तवमा। तर मैले भने नि त्यो अब कस्तो परिस्थितिमा गोली प्रहार भयो भन्ने कुराले मायने राख्छ।